ल अहिले चाहिँ हामी एउटा गाडी लोड नभएर यहीँ छौँ होइन, यो भ्यू टावरतिरै। यहाँ चाहिँ एउटा पप्पी छ, मस्त छ देखाउनु तिनजना त।
सो हामी चाहिँ अब कर्लिम जाने बाटोमा छौँ होइन। यहाँबाट चाहिँ अन्नपूर्ण रेन्जहरू चाहिँ खतरा देखिरहेको छ, माछापुच्छ्रे छेउमा अन्नपूर्ण छ है। अनि यतातिर चाहिँ धौलागिरी पनि देखिरहेको छ।
अनि हिजो चाहिँ एउटा गाडी बाँकी रहेको थियो लोड गर्नलाई, 5वटा गाडीमध्ये आधीसम्म लोड भएको थियो। अनि त्यसपछि हामी यहीँ खाना खाएर, यहाँ खाना खाएर गाडी माथि 17-18 मिनट जति हिँडेर माथि पुग्नुपर्छ, त्यति माथि राखेर आएको छौँ है। अब आज चाहिँ हिँडिन्छ होला। 5 दिन भयो क्या यहाँ बसेको त, आमामामा सुतेछ खाछ सुतेछ खाछ, इरिटेट लागिसक्यो मलाई गाडीमा सुत्दा सुत्दा।
ल है हामी चाहिँ अब एराउन्ड 5 दिनपछि बल्ल हामी यो भ्यू टावरदेखि माथि बढिरहेका छौँ। तनाव तनाव तनाव, थुप्रै वेट गरिरह्यो क्या, थुप्रै। अब यत्रो 5 दिन बसिसकेपछि हिँड्न चाहिँ मजा आउने रहेछ है। अब हाम्रो यात्रा चाहिँ चनौटाको लागि हो, हजुरहरूलाई थाहा नै छ है। आज त चनौटा पुगिन्न, कुनै हालतमा पुगिन्न आज चनौटा। अब यत्रो माल लिएर ओह्रालो झरेर 2-3 ठाउँमा ब्रेक सेलाउनु पर्छ हामी भैरवा पुग्ने जेलसम्म, भैरवा भन्न आउँछ चनौटा पुग्ने जेलसम्म। अनि कहाँ हुन्छ त अनि, कम्तीमा पनि 1.5 घन्टा एउटा ब्रेक सेलाउनलाई रोक्नु पऱ्यो एक ठाउँमा। अनि अब खाना पकाएर खाने भन्छ टोलीले है। अबेला त भइसक्यो, 12:30 भइसक्यो, पकाएर खाने जेलसम्म त लास्टै ढिलो हुने हो कि। फेरि यतातिर महँगो छ अरे होटलमा खानालाई। राइट तेरिका पुरा हिमालहरू त खतरा देखेछ यार, पुरै देखेछ ल। धौलागिरी अन्नपूर्ण पुरै फुल, यो अन्नपूर्ण रेन्जै देखिरहेको छ क्या पुरै यहाँबाट त। आमामामामामा यो हो नि त, भयो भरै हिमाल देखेछ हौ यहाँबाट त। ठिक छ, ड्राइभिङमा फोकस गरौँ। अहिले चाहिँ म यो रिजाल चोकभन्दा माथि गणेश चोकदेखि पनि अब ओह्रालो लगाइरहेको छु तल। अब तल गयो भने गलकोट हटियामा पुगिन्छ। अनि यस्तो यो ढलाइवाला ओह्रालो, ठाडै ओह्रालो छ भने चाहिँ अहिले सकेसम्म कम गियरमा हिँड्ने भनेर चाहिँ मलाई सिकाएको हो है। म चाहिँ 4 गियरमा छु, एकदम सुस्त हिँडिरहेको छु है। अब जे सिकाउनु भयो त्यही सिक्दै जाने होइन, स्लो मोसनमा एकदमै गाडीलाई प्रेसर पनि नदिने, जति कम गियरमा हिँड्यो त्यति कम ब्रेक तात्ने हो नि त। सो हतार नगर्नु होला ओह्रालोमा झर्दाखेरि है। अब हिमालहरू चाहिँ हल्का हल्का देख्न छोडिसक्यो, अब पहाडहरू मात्रै देखिरहेको छ। हामी बस्ने ठाउँमा त निकै नै चिसो थियो, अब यता हल्का हल्का गर्मी टाइपको होला नि। उताको कम्पेयरमा चिसो हावा लाग्थ्यो कि उता, हावा नलागे पनि हो नि, हावा लाएर त कठाङ्ग्रिने के, कठाङ्ग्रिने हामी त हावा लाएर पुरा त्यस्तो गराउँथ्यो त हावाले।
ल हामी चाहिँ अहिले हटियामा आइसकेका छौँ है। अनि दुईवटा किसनको र हाम्रो चस्मे ब्रोको गाडी चाहिँ अब मैले पनि चस्मा लाउँछु, फेरि अर्कोलाई चस्मे ब्रो भन्नुभयो होला, he is famous for that के, बाई that name. अनि उहाँहरूको टायर पङ्चर भएको छ, टायर पङ्चर बनाउनु अगाडि जानुभएको छ। अनि त्यही त फाइन पनि काटेर राख्छौँ भनेर जानुभएको छ। अनि त्यही भएर हामी यहाँ दुईवटा गाडी बसेका छौँ, तिनवटा गाडी चाहिँ अगाडि गइसक्नुभयो है।
साँझको 6 बजिरहेको छ अनि हेर्न सक्नुहुन्छ हजुरले कतिको अँध्यारो भएको छ। अब हामी यहाँबाट हटिया पनि कटिसकेर अगाडि लागिसक्यौँ होइन। अब खरवाङतिर पुग्छौँ, अनि त्यसपछि फेरि त्यही रुद्रबेनी लाग्ने हो क्या। अनि त्यहाँबाट कालीगण्डकी कोरिडोरलाई भेटाउन जाने, अनि रुद्रबेनीबाट फेरि राइट लाग्ने, अनि पाल्पा हुँदै हामी जान्छौँ चनौटा। अहिले पनि हामी जहाँसम्म मन लाग्छ हामी बागलुङमै छौँ है। If I am not wrong Gulmi जिल्ला आउने बाँकी नै छ। ए गुल्मी जिल्ला आयो क्या, हट्या बागलुङमा, अनि यता गुल्मी जिल्ला हो क्या, के हो खै? इफ कसैलाई थाहा छ भने हाम्रो यो हट्यातिर गलकोटतिरबाट होइन कोही हुनुहुन्छ भने कहाँबाट यो हाम्रो बागलुङ र गुल्मीको जिल्ला छुटिन्छ कमेन्ट गरिदिनु होला तल है। अहिले हामी चाहिँ बडीगाड नदीको पुरा तिरैतिर छेउै छेउ हिँडिरहेका छौँ। अनि हामी इन्द्रगौडा कटेर पनि अगाडि आइसकेका छौँ। अब टोलीले चाहिँ मजा कटेर हामीले खाना पकाएर खाऊँ भन्नुभएको छ। अनि अहिले चाहिँ रातिको 8 बजिरहेको छ। हाम्रो आजको प्लान भनेको ढुङ्गाखानीतिर गएर सुत्ने हो, अनि बिहान उठेर गएर हिँड्ने, त्यही हो हाम्रो आजको सोचाइ, आजको प्लान होइन। जाँदा जाँदै खाना पकाएर खाने बेलामा कति समय हुन्छ, के हुन्छ, कसो हुन्छ है। अनि त्यसपछि अब एक्ज्याक्ट ओ रामपुर पुग्यो हौ, यहाँ पनि रहेछ रामपुर। एक्ज्याक्ट भने जस्तो होला नहोला है, तर हाम्रो चाहिँ आउटलाइन लाइक हुन्छ नि यस्तो यस्तो गर्ने भनेर त्यही नै सल्लाह भएको हो क्या रे। जाँदै गरौँ, गरिबी रेखा मुनि छौँ क्या, त्यही भएर पकाउँदै खाँदै गरिरहेको छु मैले। अब जम्मा 4000 छ, 5वटा गाडी आज भोलि बाँच्नु पऱ्यो नि त। होटलमा खाएर त एकैचोटि भ्याइन्छ, एकैचोटिमा भ्याइन्छ क्या ल होटलमा खाने हो भने त 5वटा गाडीले। ल म चाहिँ टोलीहरूसँग भेटिसकेको छु। अगाडि चाहिँ कृष्ण कृष्ण भन्न आउँछ खालि यार, किसन हिँडिरहेछन्। अनि पछाडि चाहिँ अर्जुन दाई र दिपक आउँदैछन्। सबैभन्दा अगाडि हाम्रो चस्मे ब्रो, नाम चाहिँ कसम थाहा छैन कि ऊ उहाँ उकालो लगाइसक्नु भयो। अब हामी चाहिँ रुद्रबेनी पुगिसकेका छौँ। रातिको 11 बजिरहेछ। अब 10 बजेको हिँडाइ हुन्छ होला भनेको 10:30 बजी अहिले खाना खाँदा खाँदै खाना खाएको चाहिँ मैले अब भिडियोहरू गराइनँ, त्यसको लागि एकदमै सरी। नेसनल ल्याङ्ग्वेज प्रयोग हुन्छ, त्यही भएर अलिकति मजा लाग्दैन कि फेरि। अहिलेसम्म त्यस्तो गाली गलोज मैले सुनाएको छैन होइन, अनि अब आउने दिनमा पनि किन सुनाउने भन्ने जस्तो लाग्छ। त्यही भएर पनि मलाई मन लाग्दैन कि यो अलि हो हल्लाहरू भिडियोहरू हाल्नलाई। अहिले हामी यो पुल तरिरहेको चाहिँ बडीगाड नदीमाथिको पुल हो। अब यहाँबाट चाहिँ रुद्रबेनी सुरु हुन्छ है। मेरो चाहिँ फोर व्हिलमा समस्या आयो जस्तो लाग्यो कि, फोर व्हिल दादा भएको जस्तो लाग्यो, घडाक घडाक गरेर आयो फोर व्हिल हान्दाखेरि। साथीहरू सबैजनालाई गुड मर्निङ होइन। हामी अब हिजो हिँडेर आज यहाँ चरचरे गौडेको पुल कटेर यता आएका छौँ है। टोलीहरू त सब यहीँ छ त। हामीहरू चाहिँ अब भैरवा भएर कपिलवस्तुको लागि जाने होइन। अनि मेरो चाहिँ एउटा टायर पङ्चर भएको छ क्या, इरिटेट लाग्यो क्या मलाई त यार। भर्खरै टायर पङ्चर भएर त्यही टायर बनाएर आएको थिएँ, त्यही पङ्चर भएछ फेरि, यस्तो रिस उठेछ नि। यस्तै हो बतासेको जिन्दगी, के गर्नु। ल है साथीहरू, अहिले चाहिँ म कटैयातिर आइसकेको छु होइन। हामी उता बुटोलबाट पश्चिम नलागेर भैरवा आएर भैरवाबाट पश्चिम लाग्ने, उता अब डाइभर्सनहरू बनिरहेको छ। अनि हेर्नु न यहाँ मौसम घामै नलागेको छैन, माथि त बरु घाम लागिरहेको छ, चिसो भए पनि तराईतिर यस्तै हो, घामै लाग्दैन कति दिनसम्म। अब अहिले चाहिँ हामी लुम्बिनी पुगिसकेका छौँ, पर्सा चोकदेखि अगाडि बढिरहेका छौँ।
चाहिँ किसन हिँडिरहेछन्। गौतम बुद्धको जन्मथल लुम्बिनी। यहाँ चाहिँ छ bus park, Lumbini bus park है। अब यतातिर छ क्या सबै मन्दिरहरू चाहिँ।
ल साथीहरू, अहिले चाहिँ म यहाँ बहादुरगञ्जमा पुगिसकेको छु होइन। अनि अब यहाँ यही हो हामीले जाने चाहिँ पशुपति भन्ने ठाउँमा होइन। आज त्यस्तै भयो कि दौडा दौड भयो, भिडियो बनाउँछु राम्रोसँग भिडियो बनाउँछु भनेर हिँडेको, झन् आतुरी आतुरीवाला भयो, दुईवटा टायर पङ्चर भयो, त्यस्तै भयो भिडियो बनाउनुलाई। अब आजदेखि एकजना भाइ पनि आउनुभएको छ मसँग होइन। अब मिल्यो भने भिडियो उनले बनाउँछन् सकेसम्म। अनि आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मनपर्छ भने लाइक गर्नुहोला। अनि हाम्रो च्यानल टर्क नेपालमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्नुहोला। अब अलिकति राम्रो भिडियो ल्याउने प्रयास गर्छु सकेसम्म है। ल फेरि पनि भेटौँला हामी सबैजना अर्को भ्लगमा है त।